अहिले आएर मिडिया म्यानिपुलेसनको नयाँ शिकार भनेको चाहिँ विशाल भण्डारी हो। उहाँलाई अहिले चाहिँ गुन्डुको सुरक्षा दस्तामा लाग्यो, खुलेआम एमालेमा लाग्यो भनेर चाहिँ ट्रोल गरिँदैछ। यो मिडिया म्यानिपुलेसन भनेर म किन भन्न सक्छु भन्दाखेरि म पनि खुद त्यहीँनिर उपस्थित थिएँ, म पनि त्यहीँ छु। त्यो गुन्डुको टोलीको भिडमा विशाल भण्डारी त्यहाँ किन छन् भन्दाखेरि म बुझाइन्छु। विशाल भण्डारी महेश बस्नेतलाई नै भेट्न गएको, त्यहाँ कुरिरहेका थिए, महेश बस्नेत आउनु भएको थिएन। जब महेश बस्नेत आउनुभयो, त्यहाँको टोलीले टक्क लगाएर क्यामेरा स्यामेरा झिकेर आज के के भयो बैठकमा, अब के के गर्ने भनेर त्यहाँनिर क्यामेरा तेर्साइले चाहिँ बोल्न लगाइहाले। त्यो बेलामा सबैजना उठिरहेको थिए। त्यतिखेर महेश दाइले के भन्नुभयो भन्दाखेरि चाहिँ ल साथीहरू सबैजना बसौँ न भनेर भनेको बेलामा सबैजना बसे, विशाल भण्डारी पनि त्यही नै टुक्रुक्क बसे। त्यति हो कुरा, त्यति हो। अब त्यहाँ जतिजना अरू मान्छे देखाएको छ ती पनि सुरक्षा दस्ताका मान्छे हुन्। त्यहाँ दुई चारजना चाहिँ फोटोग्राफर पनि छन्, अरू केही विभिन्न कारणले आयो होला। अब त्यहाँनिर के भन्यो भन्दाखेरि चाहिँ सुरक्षा दस्तामा लाग्यो भनेर चाहिँ हल्ला फैलिएको छ। अब त्यसपछि के भयो त भन्दाखेरि महेश बस्नेतले त्यहाँनिर चाहिँ 4-5 मिनट 6 मिनट बोल्नुभयो। बोलिसकेपछि को को भेट्न आएको थियो सबैजना महेश दाईको घरतिर लागे। लागेपछि सबले आफ्नो कुरा राखे। त्यसपछि जब विशाल भण्डारीको पालि आयो, विशाल भण्डारीले के भन्नुभयो भन्दाखेरि चाहिँ मेरो चाहिँ अलिकति व्यक्तिगत कुरा छ, मलाई प्राइभेट टाइम पाउँछ भनेर भन्नुभयो। महेश दाईले चाहिँ साथीहरू एकैछिन बाहिर बस्नुहोस् भनेर विशाल भण्डारी 10-15 मिनट आफ्नो व्यक्तिगत कुरा गरेर निक्ले। भएको त्यही हो। अब अर्को कुरा हुन त जो जिसकी बात उसकी होती है, जिसकी कुछ बात होती है भनेर भन्छ नि। अब विशाल भण्डारी चाहिँ नेपालको one of the biggest show चलाउँछन्, लगभग त्यत्रो स्टुडियो चलाउन 100जनालाई तलब खुवाउँछन्, त्यो स्टुडियो त यतिकै चल्दैन। यस्तो प्लेटफर्म छ उहाँसँग जहाँबाट स्टारहरू जन्मिन्छन् होइन। अब उहाँलाई एमालेसँगै जोडेर हेर्दाखेरि चाहिँ त्यो सोबाट सबैभन्दा घाटा बेहोरेको कुनै पार्टी छ भने सायद एमाले होला। जुनसुकै सो होस्, जोसुकै आओस्, सबैभन्दा बढी रोस्ट खाने भनेको चाहिँ त्यहाँनिर एमाले हो, जबकि त्यो सोले एकचोटि पनि एमालेका नेताहरूलाई बोलाएको छैन, एकचोटि पनि बोलाएको छैन। ट्रोलिङमा जुन रमाउने हाम्रो चाहिँ नेचर छ त्यो चाहिँ बुझेर मात्र रमाउने। अब मैले यसो हेरेँ, ठुल्ठुला अलिकति नाम चलेकै पत्रिकाहरूले पनि, अरू त्यो सामान्य अनलाइनको त मैले खासै उ पनि गरिनँ, अलिकति नाम चलेकै मिडियाहरूले पनि खुलेर चाहिँ गुन्डुको सुरक्षा दस्तामा चाहिँ सामेल भनेर हालिदिए। त्यो कुरा सरासर गलत हो। म पनि त्यही उपस्थित छु, त्यही भएर म भन्न सक्छु।